आजको यस भिडियोमा तपाईलाई म कक्षा 8 तथा बिएलईको साइन्स बुक यानि कि विज्ञान किताबमा रहेको पाठ 3 जीव र तिनीहरूको बनोट पाठको सम्पूर्ण प्रश्नको उत्तरलाई आजको यस भिडियोमा लिएर आएको छु। लान चाहन्छु प्रश्न उत्तरतर्फ।
Unit 3 living beings and their structure, जीव र तिनीहरूको बनोट। 1 नम्बरको प्रश्न छ, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। क नम्बरमा छ, कोष सम्बन्धी अध्ययन गर्ने विज्ञानको शाखालाई के भनिन्छ भन्ने छ। यसको सही उत्तर छ आ नम्बरमा साइटोलोजी भन्ने रहेको छ। त्यस्तै ख नम्बरको प्रश्न, कोषबाट उत्पादन हुने शक्ति कुन रूपमा सञ्चित हुन्छ भन्ने रहेको छ र यसको सही उत्तर छ ई नम्बरको एटिपी भन्ने रहेको छ। त्यस्तै ग नम्बरको प्रश्न, कोष झिल्ली र न्युक्लियर झिल्ली बीच पाइने समान विशेषता कुन हो भन्ने रहेको छ। अ नम्बरको उत्तर यिनीहरूले आन्तरिक सेलुलर परिवहन गर्छन् भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न छ, चित्रमा देखाइएको कोषको भाग आर को नाम लेख के हो भन्ने रहेको छ। यसको सही उत्तर छ ई नम्बरको भ्याकुल भन्ने रहेको छ। त्यस्तै ङ नम्बरको प्रश्न, दिएका मध्ये कुन क्रिया जनावर र वनस्पति दुवै कोषले गर्छ भन्ने रहेको छ। यसको सही उत्तर छ आ नम्बरमा सेलुलर श्वास प्रश्वास भन्ने रहेको छ। त्यस्तै च नम्बरको प्रश्न छ, कोषमा कोष झिल्ली नहुँदा पर्ने असर कुन हो भन्ने रहेको छ। यसको सही उत्तर ई नम्बरको कोषले जीवन प्रक्रिया सञ्चालन गर्न सक्दैनथ्यो भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, दिएका मध्ये सजीवको वृद्धि विकासमा न्युक्लियसले खेल्ने भूमिका कुन हो भन्ने रहेको छ। त्यस्तै यसको सही उत्तर छ ई नम्बरको कोष विभाजनमा भाग लिनु भन्ने रहेको छ। प्रश्न नम्बर 2 मा रहेको छ, फरक लेख्नुहोस् भन्ने रहेको छ। प्रश्न नम्बर 2 मा फरक लेख्नुहोस्। कमा छ साइटोप्लाज्म र न्युक्लियोप्लाज्म भन्ने रहेको छ। अब यो साइटोप्लाज्म भन्नेतिर जान्छु यतिखेर म। साइटोप्लाज्मतिर चाहिँ कोष झिल्ली र न्युक्लियसका बीचमा एक प्रकारको बाक्लो अर्ध तरल पदार्थ रहेको हुन्छ जसलाई साइटोप्लाज्म भनिन्छ। त्यस्तै ribosome, chloroplast, mitochondria, Golgi body, enzyme जस्ता रहेका हुन्छन् भन्ने रहेको छ। यो साइटोप्लाज्मतिर चाहिँ भने न्युक्लियोप्लाज्मतिर चाहिँ न्युक्लियस भित्र रहेको तरल पदार्थलाई न्युक्लियोप्लाज्म भनिन्छ। न्युक्लियस, क्रोमाटिन, फाइबर यसैमा छरिएर रहेका हुन्छन् भन्ने रहेको छ। त्यस्तै ख नम्बर फरक छुट्याउको ख नम्बरमा छ क्लोरोप्लास्ट र क्रोमोप्लास्ट बीच फरक भनेको छ है त। त्यस्तै क्लोरोप्लास्टमा चाहिँ रहेको छ यो हरियो रङ भएको प्लास्टिड हो भन्ने रहेको छ। त्यस्तै अर्को छ यो स्पाइरोगाइराम रिबन आकारको हुन्छ भन्ने छ। त्यस्तै यसले सागपातमा फ्याटी अम्ल, एमिलो अम्ल निर्माण गर्छ भन्ने रहेको छ। त्यस्तै क्रोमोप्लास्टतिर रहेको छ यो हरियो रङ बाहेकको रङ्गीन प्लास्टिड हो। त्यस्तै अर्को छ यो चेप्टो आकारको हुन्छ र यसले फलफुल पाक्दा विभिन्न रङ प्रदान गर्छ भन्ने रहेको छ। त्यस्तै फरक छुट्याउ अन्तर्गत ग नम्बरमा रहेको छ कोष भित्ता र कोष झिल्लीमा फरक। कोष भित्ता र कोष झिल्ली। कोष भित्तातिर रहेको छ कोष भित्ता वनस्पति कोषमा मात्र पाइन्छ। त्यस्तै यो सेलुलोजबाट बनेको हुन्छ। त्यस्तै अर्को छ कोष भित्ता बाक्लो कडा र निर्जीव प्रकृतिको हुन्छ भन्ने छ भने कोष झिल्ली अन्तर्गत कोष झिल्ली जनावर र वनस्पति दुवै कोषमा पाइन्छ। त्यस्तै यो लिपिड र प्रोटिनबाट बनेको हुन्छ र यो पातलो तन्कने र सजीव प्राकृतिको हुन्छ भन्ने रहेको छ। त्यस्तै यतिखेर हामी फरक छुट्याउ अन्तर्गत घ नम्बरमा छ जैविक अवयव र अजैविक अवयव बीच फरक भन्ने छ। जैविक अवयवतिर चाहिँ ribosome, chloroplast, mitochondria, Golgi body, enzyme आदि जैविक अवयव हुन् भन्ने छ भने यिनीहरूले जीवन प्रक्रिया तथा जीव रासायनिक प्रक्रिया सञ्चालन गर्छन् भन्ने रहेको छ। त्यस्तै अजैविक अवयव अन्तर्गत चाहिँ पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन् भन्ने छ भने यिनीहरूले जीव रासायनिक प्रतिक्रियाका लागि कच्चा पदार्थका रूपमा काम गर्छन् भन्ने रहेको छ। त्यस्तै प्रश्न नम्बर 3 तिर जान्छौँ हामी यतिखेर। प्रश्न नम्बर 3 मा छ कारण दिनुहोस् भन्ने रहेको छ। प्रश्न नम्बर 3 मा कारण दिनुहोस् र क नम्बरको छ राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ भन्ने छ। उत्तर, यसले क नम्बरको है यो, यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्छन्, त्यसैले राइबोजोमलाई प्रोटिनको कारखाना भनिन्छ। त्यस्तै ख नम्बरको प्रश्न छ कोषभित्ताले वनस्पति कोषलाई निश्चित आकार दिन्छ भन्ने छ। उत्तर, कोषभित्ताले कोषका भित्री भागलाई र कोषलाई ब्याक्टेरिया भाइरसको आक्रमणबाट बचाउनुका साथै जरामा रहेको रुट हेको कोष भित्ताले जमिनबाट पानी र लवण शोषण गर्न सहयोग गर्छ। त्यसकारण कोष भित्ताले वनस्पति कोषलाई मेकानिकल आधार प्रदान गर्नुका साथै निश्चित आकार दिन्छ भन्ने रहेको छ। त्यस्तै ग नम्बरको प्रश्न छ साइटोप्लाज्ममा जीव रासायनिक प्रतिक्रिया हुन्छ भन्ने रहेको छ। यसको उत्तर छ यो पानी, खनिज, प्रोटिन, भिटामिन आदि मिलेर बन्नुका साथै ribosome, chloroplast, mitochondria, Golgi body, enzyme आदि अवयव हुन्छन्। त्यसैले साइटोप्लाज्म जीव रासायनिक प्रतिक्रिया हुन्छ भनेर भनिएको छ। त्यस्तै घ नम्बरको प्रश्नतिर जान्छु यतिखेर म। कोषलाई जीवनको आधार मानिन्छ भन्ने छ। उत्तर, पाचन, श्वास प्रश्वास, प्रजनन, परिवहन, प्रकाश संश्लेषण जस्ता जीवन प्रक्रिया जीव रासायनिक प्रक्रिया मार्फत कोषमा नै हुने गर्छन्। यस अर्थमा कोष जीवनको कार्यात्मक एकाइका साथै जीवनको आधार मानिन्छ भन्ने रहेको छ। ग नम्बरको प्रश्न यतिखेर हामी जैविक प्रक्रिया सञ्चालन हुन कोष, तन्तु र अङ्गबीच समन्वय हुनुपर्छ भन्ने रहेको छ ग नम्बरमा। उत्तर, कोष सजीवको शरीर निर्माण गर्ने सबैभन्दा सानो भाग हो। सबै प्रकारका जीवहरूको शरीर कोषबाट बनेको हुन्छ। निश्चित कार्य गर्नका लागि एकै आकार प्रकारका कोषहरू मिली बनेको समूहलाई तन्तु भनिन्छ। जस्तै रङ, हाड, छाला आदि मानिसका शरीरभित्रका विभिन्न क्रियाकलाप गर्नका लागि फरक विशेषता भएका तन्तुहरू समूहमा मिलेर रहेका हुन्छन्। निश्चित कार्य गर्नका लागि मिलेर बसेका विभिन्न प्रकारका तन्तुको समूहलाई अङ्ग भनिन्छ। जस्तै मुटु, फोक्सो, कलेजो, मृगौला, आँखा, नाक, मुख आदि। अङ्ग एउटा जटिल बनावट भएको र खास काम गर्ने शरीरको अंश हो। कुनै अङ्गले खास प्रकारको काम मात्र गर्छन् भने कुनैले एक भन्दा बढी काम पनि गर्छन्। यस प्रकार मानव शरीरमा कोष, तन्तु, अङ्गको अन्तर्सम्बन्ध रहेको हुन्छ र यसबाट यो प्रश्न हुन्छ कि जीवन प्रक्रिया सञ्चालन हुन कोष, तन्तु र अङ्गबीच समन्वय हुनुपर्छ भन्ने रहेको छ। त्यस्तै यतिखेर 4 नम्बरको प्रश्न छ, तलका प्रश्नको उत्तर लेख्नुहोस् भन्ने रहेको छ। कमा छ जीवकोश भनेको के हो भन्ने रहेको छ। उत्तर, जनावरको शरीर निर्माण तथा जीवन प्रक्रिया सञ्चालन गर्न मद्दत गर्ने संरचनात्मक र कार्यात्मक एकाइलाई जीवकोश भनिन्छ। त्यस्तै ग नम्बरको प्रश्न छ एकैचोटि, माइटोकोन्ड्रिया कोषभित्र कहाँ रहेको हुन्छ, यसका कार्य लेख्नुहोस् भन्ने रहेको छ। उत्तर, माइटोकोन्ड्रिया कोषभित्र साइटोप्लाज्मामा रहेको हुन्छ। यसका कार्य निम्न प्रकारका छन् भन्ने छ। यसमा श्वास प्रश्वास क्रियाद्वारा ग्लुकोज टुक्रिएर शक्ति उत्पादन हुन्छ र जुन शक्ति प्रदायक अणु एटिपी का रूपमा सञ्चित हुन्छ भन्ने छ। त्यस्तै अर्को यसमा डिएनए पाइने हुँदा यसले वंशाणुगत गुण प्रसारण पनि गर्छ भन्ने रहेको छ। त्यस्तै घ नम्बरको प्रश्न छ यतिखेर, कोषको कुन अवयव के कारणले स्वपाचन क्रियामा जान्छ वर्णन गर्नुहोस् भन्ने रहेको छ। उत्तर, कोषको लाइसोजोम अवयव पुराना कोषका टुक्रा टाक्री तथा बाह्य कणलाई खण्डित गरी त्यसबाट शक्ति उत्पादनमा सहयोग गर्छ, तर यसले उत्पादन गर्ने लाइसोजोमलाई इन्जाइमले गर्दा यो आफै यो पाचन क्रियामा जान्छ भन्ने रहेको छ। त्यस्तै ङ नम्बरको प्रश्न यतिखेर, कोषमा पाइने जैविक अवयव र अजैविक अवयवको सूची बनाउनुहोस् भन्ने रहेको छ। उत्तर, कोषमा पाइने जैविक अवयव र अजैविक अवयवको सूची यस प्रकार रहेको छ भन्ने रहेको छ। जैविक अवयवमा राइबोजोम, क्लोरोप्लास्ट, माइटोकोन्ड्रिया, गोल्जी बडी, इन्जाइम आदि जैविक, पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन्। त्यस्तै अजैविक अवयव अन्तर्गत चाहिँ पानी, लवण, इन्जाइम, खनिज, प्रोटिन, भिटामिन आदि अजैविक अवयव हुन् भन्ने रहेको छ। त्यस्तै च नम्बरको प्रश्न छ यतिखेर प्लास्टिडका कार्य लेख्नुहोस् भन्ने रहेको छ। उत्तर, प्लास्टिडका कार्य यस प्रकार छन्। क्लोरोप्लास्टले प्रकाश संश्लेषण क्रियामा सौर्य झर्जा मार्फत कार्बन डाइअक्साइड र पानी बीच रासायनिक प्रतिक्रिया गराएर कार्बोहाइड्रेट निर्माण गर्छ। यसमा रहेको हरितकणले बिरुवालाई हरियो बनाउँछ। यसमा डिएनए पाइने हुँदा वंशाणुगत गुण प्रसारण गर्छ। यसले सागपात फ्याटी अम्ल, एमिनो अम्ल निर्माण गर्छ। त्यस्तै यतिखेर हामी ज नम्बरतिर गएका छौँ। कोषमा गोल्जी बडी र भ्याकुलको भूमिका उल्लेख गर्नुहोस् भन्ने रहेको छ। उत्तर, गोल्जी बडी यो केराको घरी जस्तै भाग मिलेर बनेको हुन्छ। गोल्जी बडीले गम, म्याकुस, पसिना, आँसु, च्याल आदि स्राव गर्न सहयोग गर्नु। यसले कोष विभाजन हुँदा सेल प्लेट तथा कोष झिल्ली निर्माण गर्न सहयोग गर्नु। यसले कोषमा पदार्थको सञ्चय तथा परिवहन क्रियामा समेत भाग लिनु। यी सबै काम गोल्जी बडीले गर्ने भएकोले कोषमा यसको ठुलो महत्त्व छ भनेर भनिएको छ। भने भ्याकुलमा यो अनियमित आकारको हुन्छ। कोषमा पानी तथा लवणको मात्रालाई सन्तुलन गर्नु र कोषमा काम नलाग्ने पदार्थलाई निष्कासन गर्न सहयोग गर्नु, यी सबै काम भ्याकुलले गर्ने भएकोले कोषमा यसको ठुलो महत्त्व छ। त्यस्तै यतिखेर झ नम्बरको प्रश्न, तलको न्युक्लियसको चित्रको अध्ययन गरी सोधेको प्रश्नको उत्तर दिनुहोस् भन्ने रहेको छ। अ नम्बरमा छ, यो चित्र कापीमा बनाई एबिसिडी भागको नाम लेख्नुहोस् भन्ने छ। एबिसिडी भागको नाम क्रमशः न्युक्लियस, क्रोमाटिन फाइबर, न्युक्लियस झिल्ली र न्युक्लियोप्लाज्मा हुन्। त्यस्तै आ नम्बरमा छ, कोषमा भाग बी को कार्य के हो भन्ने छ। उत्तर, कोषमा भाग बी अर्थात् क्रोमाटिन फाइबरको मुख्य सन्ततिमा वंशाणुगत गुण प्रसारण गर्नु हो भन्ने छ। त्यस्तै ई नम्बरको प्रश्न छ, कोषमा न्युक्लियस नभएमा कोषका कार्यमा कस्तो असर पर्छ वर्णन गर्नुहोस् भन्ने रहेको छ। उत्तर, कोषमा न्युक्लियस नभएमा कोषका कार्यमा आवश्यक पर्ने कार्बोहाइड्रेट निर्माण नहुनु, सागपात फ्याटी अम्ल, एमिलो अम्ल निर्माण नहुनु, डिएनए पाइने हुँदा वंशाणु गुण प्रसारण नहुनु र हरित कर्णले बिरुवालाई हरियो नबनाउनु जस्ता असर पर्छ भन्ने छ। त्यस्तै यतिखेर यो नम्बरको प्रश्न छ, कोषमा विभिन्न प्रकारका अवयव पाइन्छ, तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव कुन हो, कारण दिनुहोस् भन्ने रहेको छ। उत्तर, कोषमा विभिन्न प्रकारका अवयव पाइन्छन्। मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण अवयव राइबोजोम हो, किनभने यसले प्रोटिन संश्लेषण क्रिया गरी प्रोटिन निर्माण गर्नुका साथै वंशाणुगत गुण नियन्त्रण क्रियामा भाग लिन्छ। राइबोजोमलाई प्रोटिनको कारखाना पनि मानिन्छ। त्यस्तै ट नम्बरको प्रश्न यतिखेर राख्न गइरहेको छु। ट नम्बरमा छ, बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रियामा कस्तो असर पर्छ, आफ्नो तर्क राख्नुहोस् भन्ने छ। उत्तर, बिरुवा कोषमा क्लोरोप्लास्ट भएन भने वनस्पतिको जीवन प्रक्रियामा निम्न असर पर्छ। परागसेचन क्रियामा सहयोग पुग्दैन, फुलहरू पाक्दा फुलहरू रङ्गीन हुँदैनन्, फुल र बिउ प्रसारणमा सहयोग पुग्दैन। त्यस्तै यतिखेर ठ नम्बरको प्रश्न छ, कोषमा हुने कस्ता भूमिकाले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ, प्रश्न पार्नुहोस्। उत्तर, कोषमा हुने कोषका सम्पूर्ण कार्यलाई नियन्त्रण तथा सञ्चालन गर्ने भएकाले गर्दा न्युक्लियसलाई कोषको मस्तिष्क भनिन्छ। त्यस्तै अन्तिम प्रश्न ड नम्बरमा छौँ हामी यतिखेर, सजीवका कोषमा जीव रासायनिक प्रतिक्रिया नहुँदा जीवन प्रक्रियामा कस्तो असर पर्छ, कोष तन्तु र अङ्गबीचको अन्तर सम्बन्धका आधारमा वर्णन गर्नुहोस् भन्ने रहेको छ। यसको उत्तर, मानव शरीर एक जटिल संरचना हो जहाँ जीवन प्रक्रिया सञ्चालन हुन कोष तन्तु अङ्ग प्रणाली सबैले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। मानव शरीरमा विभिन्न प्रकारका कोषै पाइन्छन्। समान वा असमान कोष मिलेर तन्तु बन्छ। धेरै प्रकारका तन्तु मिलेर अङ्ग निर्माण हुन्छ। अङ्गले विशेष प्रकृतिको कार्य गर्छ। अङ्ग कोष समूह मिलेर निश्चित कार्य गर्न प्रणालीको निर्माण हुन्छ। विभिन्न प्रणाली मिलेर शरीरको निर्माण भई जीवन प्रक्रिया सञ्चालन हुन्छ। मानव शरीरमा सञ्चालन हुने पोषण, श्वास प्रश्वास, प्रजनन, परिवहन, उपापचयन, निष्कासन लगायतका जीवन प्रक्रिया कोषबाट सुरु हुन्छ। कोषैले नै तन्तु निर्माण कार्य सञ्चालनको आधार प्रद गर्छ। जस्तै माथिको चित्रमा मांसल फाइबर कोष देखाइएको छ जसबाट मांसल तन्तु निर्माण भएको छ। पाचन प्रणालीका विभिन्न अङ्गमध्ये आन्द्राको भित्री तहमा मांसल तन्तु पाइन्छ। मांसल तन्तुले चाल ल्याई खानालाई पछाडि धकेल्ने सहयोग गर्छ। आन्द्रामा भएका ग्रन्थीले इन्जाइम उत्पादन गर्छ र रासायनिक प्रक्रिया भएर खाना पच्छ। यसरी हेर्दा खाना पचाउने आन्द्राले गर्ने कार्यमा आन्द्रामा पाइने मांसल फाइबर कोष र मांसल तन्तुले प्रत्यक्ष सहयोग गरेका हुन्छन्। तसर्थ मानव शरीरको कोष तन्तु अङ्ग कार्यात्मक तथा संरचनात्मक दुवै अर्थमा एक अर्कामा अन्तर सम्बन्धित हुन्छ। यसबाट यो प्रश्न हुन्छ कि जीवन प्रक्रिया सञ्चालन हुन कोष, तन्तु र अङ्गबीच समन्वय हुनुपर्छ।
हाम्रो यस भिडियो तपाईँलाई कस्तो लाग्यो? शिक्षासँग सम्बन्धित यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।